असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर। नौडाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा।
भन्छु, मिजुलाई नै भन्छु, त्यो चाहिँ मिजुलाई भन्छु त्यो कुरा चाहिँ म यहाँ भन्दैन।
ल के छ भन्नु ल।
तर एकदम सबैजनालाई मैले सम्झेको हुन्छु, माया गरेको हुन्छु होइन। तर म चाहिँ कस्तो भन्नाले अब अहिले पनि अब यही कुरा निस्क्यो है जतिखेर पनि, अब मैच्याङले पनि भन्छ पेम्बा च्याङबाले फोन उठाउँदैन, यहाँ त्यहाँ फोन गर्दैन भन्छ नि। तर म सबैलाई माया गरेको हुन्छु है, जो कोही पनि होस् मेरो साथी, नजिकको साथीहरू हुनुहुन्छ भने। तर म चाहिँ खासै त्यो फेसबुकमा नम्बरमा एक्टिभ हुँदिनँ कि।
नमस्कार आदरणीय दर्शकहरू, यति बेला तपाईँले स्क्रिनमा देखिरहनु भएको छ अत्यन्तै चर्चित पात्र हुनुहुन्छ मैच्याङ र च्याङबाको जोडी भनेर चर्चा पाउनुभएको थियो। उहाँ मोडल पनि हुनुहुन्छ र आज पेम्बासँग मैच्याङ नभएर उहाँको आफ्नै मित चाहिँ हामीले लिएर आएका छौँ। दुवैजनालाई कार्यक्रममा स्वागत छ।
नमस्ते,
यता मितज्यू है, तपाईँको नाम मैले
मेरो लिकेश तामाङ।
लिकेश तामाङ।
हजुर,
ए तपाईँ पेम्बा लामा।
पेम्बा लामा। हजुर
तामाङ तामाङ पनि मितमित हुन्छ,
हुन्छ, मन मिलेपछि हुन्छ।
रहेछ मन मिलेपछि।
मन मिल्छ हुन्छ है।
हजुर,
मित भनेपछि एकदमै मिल्ने होइन, एकले अर्काको दुःखमा साथ दिने। कति भयो मित लाउनु भएको?
कति धेरै भएको छैन, जस्ट 2-3 मन्थ
ए 2-3 महिना।
त्यस्तै त्यस्तै हो।
ए भनेपछि आज पहिलो पटक सार्वजनिक गर्नुभएको मितज्यू हजुरले।
त्यस्तै त्यस्तै। हजुर,
तर सबलाई थाहा छ यो अब टिकटक साथीहरूलाई यताउति सबलाई थाहा छ मिजु भनेर चाहिँ। आज चाहिँ फर्स्टचोटि मिडियामा। हजुर
एउटा मैले नबुझेको कुरा, एउटा जिज्ञासा होइन, अब मितको बाउलाई पनि मित भयो भनिन्छ होइन, मितको आमालाई मित आमा भनिन्छ, मित दाजु भनिन्छ मितको दाजुलाई होइन, त्यो मितको बुढीलाई चाहिँ मित बुढी भन्न मिल्छ कि मिल्दैन होला?
त्यो त होइन, कहिले
त्यो त हुँदैन,
होइन
भाउजू भन्ने हो,
ए हो,
होइन, भाउजू मितिनी के भन्छ, मितिनी
मितिनी
मितिनी भन्छ है।
हजुर,
मितिनी भन्छ।
त्यही त, सबै मित बाउ भनिन्छ, बाउलाई मित बाउै भनिन्छ, आमालाई मित आमै भनिन्छ होइन।
हजुर,
होइन मितिनी होला।
अलिकति सुन्दा नराम्रो सुनिए पनि यथार्थ कुरो होइन त।
हजुर हजुर हजुर,
दुवैजना अनम्यारिड हुनुहुन्छ। अब मितमितसँगै बिहे गर्ने कुरो छ कि कसो छ, सल्लाह के हुँदैछ?
अब त्यो त थाहा छैन मित आफ्नो।
त्योसम्म चाहिँ गएको छैन, हिँड्दैछ अब के हुन्छ बिस्तारै।
तर तपाईँलाई त धेरैले कुरा काट्छन् के, मैच्याङसँग नाम जोडेर कुरा काट्छन् नि,
हजुर हजुर, काट्छ।
के हो वास्तविकता चाहिँ?
अब वास्तविकता चाहिँ अब अहिले हामी चाहिँ के भनौँ, अब साथी, हजुर, कलाकारिता छ, साथी भनौँ, सहकर्मी, अनि त्यही हो।
साथी, सहकर्मी,
हजुर,
तर छातीमा हात राखेर इमान्दारिताका साथ भन्नुपर्दाखेरि कतिको कतिको मन पराउनुहुन्छ उहाँलाई?
एकदम मनपर्छ।
मनपर्छ।
हजुर,
मौका मिल्यो भने होइन, सबै कुरो मिल्यो भने, समय मिल्यो भने, मन मिल्यो भने बिहे हुन पनि बेर छैन। यसको मतलब
त्यो त पछि थाहा हुन्छ।
तपाईँले घुमाउरो तरिकाले चाहिँ स्वीकार गर्नुभएको हो,
घुमाउरो तरिकाले स्वीकार खै म त्यो कस्तो बुझेन।
मतलब तपाईँले पनि प्रेम गर्नुहुन्छ उहाँलाई, प्रेम गर्नुहुन्छ।
हजुर हजुर, प्रेम अब
जस्ट लाइक फ्रेन्ड, साथीको
जस्ट लाइक
वान साइडेड हो कि टु साइडेड हो?
खै त्यो त अब के थाहा, खै त
कतिको कुरा हुन्छ तपाईँहरूको? नडाँटी भन्नुहोस् है।
कुरा हुन्छ।
हुन्छ।
हजुर,
फोनमा बढी कि च्याटमा बढी?
च्याटमा बढी हुन्छ, अनि फोनमा अब खासै म फोनहरू प्रायः रिसिभ गर्दिनँ कि, रिसाउँछ, त्यो च्याटमा हुन्छ।
ए ए च्याटमा।
अनि लाइभमा बढी जस्तो मैच्याङसँग मात्रै म लाइभमा बात गर्छ।
ए भनेपछि तपाईँलाई पनि मनपर्छ भन्ने कुरो हामीले बुझ्नु पर्यो।
हो, सही हो।
मिज्यूले सही थाहै भएन।
अनि
के कुरा चाहिँ मनपर्छ हजुरलाई मैच्याङको, ठ्याक्कै भन्नुहोस् त?
अब उहाँको बोली, हाउभाउ, बानी व्यवहारहरू त्यही सबैलाई माया गर्नुहुन्छ होइन, माया गर्नुहुन्छ, सबै मनपर्छ।
उहाँको बोली अथवा हाउभाउ, बानी व्यवहार? ए सबै मनपर्छ।
हजुर
उहाँको कलाकारिता, अभिनय, बडी स्ट्रक्चर होइन, सबै कुरो राम्रो छ।
हजुर, एकदम राम्रो छ। हजुर,
तपाईँहरू सँगै म्युजिक भिडियोमा पनि काम गर्नुभयो?
हजुर गरिसक्यो।
ए कतिवटा म्युजिक भिडियोमा काम गर्नुभयो तपाईँ दुईजनाले?
दुईवटा
ए दुईवटामा है। जोडी एकदम जमेको छ होइन, दर्शकहरूले मन पराइदिनु भएको छ।
मन पराइदिनु भएको छ।
फेरि पनि काम गर्ने सोचमा हुनुहुन्छ?
अब फेरि पनि अब पायो भने सँगै।
सँगै काम गर्ने योजना छ।
हजुर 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 आएको छ खै एउटा गाना भन्नु थियो, आउनु त थुप्रै आइरहेको छ, अब बिस्तारै बिस्तारै अब हुन्छ।
योजना भन्दा पनि रहर पनि होला होइन, मन परेको मान्छे हो कि होइन भन्नु त?
हजुर।
मलाई नहेर्नु भन्नु।
हजुर रहर नै भनौँ न, अब खुसी पनि लाग्छ है।
रहर
अब हामी दुईजनालाई चिन्नुभएको छ, दुईजनालाई जोडी पनि जमेको छ, हामी दुईजनालाई माया पनि गर्नुभएको छ, त्यही भएर पनि रहर पनि लाग्छ, खुसी पनि लाग्छ।
जोडी पनि जमेको छ।
हजुर
मिज्यूको चाहिँ के छ?
मेरो त खै केही नै छैन।
म्युजिक भिडियोमा काम गर्नुभएको छ हजुरले?
नाइ नाइ नाइ, पहिला म 2018मा मोडलिङमा गएको थिएँ एकचोटि, अनि त्यसपछि मैले लिभ गरिदिएको थिएँ।
गर्ने योजना हुनुहुन्छ? ए किन गर्नुभयो?
त्यस्तै अब रहर पुग्यो त्यो पनि।
तपाईँ त गीत पनि गाउनुहुन्छ कि हो?
म गाइरहन्थेँ अलिअलि।
अलिअलि गाउनुहुन्छ। रमाइलो हुनुहुन्छ दुवैजना मित मिज्यू होइन। अब एकअर्कालाई मन पराएर मन मिलेर नै त मित लाइन्छ होइन। अब कुनै कुनै कुरो पनि त कम्प्लेन गर्न सकिन्छ, आफ्नो मित भनेको त आफ्नै नै हो होइन।
हजुर।
यताबाट सुरुवात गरौँ है। उहाँको हेबिटहरू अथवा आनी बानी यस्तो केही कुरो मन नपर्ने भन्छ नि, ए मिज्यू यो चाहिँ भएन, सुधार्नु पऱ्यो है, तपाईँ यो ठिक छैन है मिज्यू भनेर कम्प्लेन गर्न सकिन्छ। के छ ठ्याक्कै भन्नु?
त्यस्तो नि भन्नु र खै त्यस्तो त केही छैन जस्तो लाग्छ।
तर डराउनु भयो जस्तो छ।
नाइ नाइ नाइ, किन डराउनु, डर त लाग्दै लाग्दैन, तामाङको छोरो हो। त्यही हो, अब उहाँ धेरै बिजी हुनुहुन्छ है, समय एकदम हामी जहिले सँगै हो।
समय दिनुहुन्न, एकदम दिनुहुन्छ सँगै।
उहाँ काठमाडौँ आएपछि हो, अनि जहिले सँगै हुन्छ। अनि त्यही हो, अब कहिलेकाहीँ अलिकति टाढो हुँदाखेरि फोन गर्छु नि त, अनि त्यति बेला बिजी हुनुहुन्छ, उठाउनुहुन्न,
कता हो मिज्यू? ए उठाउनुहुन्न, सायद गर्लफ्रेन्डसँग होला।
बिजी हुनुहुन्छ खै,
नै अब मिजुलाई थाहा छ, म भन्ने नि, म प्रायः जसो यो फोनहरू यो म्यासेजहरू बिजी भए पनि म खासै त्यसमा एक्टिभ छैन कि।
अनि बिजी हुनुहुन्छ, इन्ट्रेस्ट गर्नुहुन्न क्या।
ए
फोनमा म्यासेज फेसबुकमा म खासै उयो गर्दैन, सम्झिन्छु, सबैलाई सम्झेको हुन्छु होइन। अनि मिजुले अब म बिहान उता गाउँ जाने बेलामा पनि हेलो मिजु के गर्दै हुनुहुन्छ, खाना खानुभयो भन्छ, सट्टै यसरी हेर्छु छोडिदिन्छु, भरेतिर चाहिँ अनि खाइसकेँ रिसाउनुहुन्छ
म्यासेज सेलाएपछि
भरे भरे।
मेसेज चलाएपछि सबै साथीहरूको।
ए तपाईँ बानी
तर एकदम सबैजनालाई मैले सम्झेको हुन्छु, माया गरेको हुन्छु होइन। तर म चाहिँ कस्तो भन्नाले अब अहिले पनि अब यही कुरा निस्क्यो है जतिखेर पनि, अब मैच्याङले पनि भन्छ पेम्बा च्याङबाले फोन उठाउँदैन, यहाँ त्यहाँ फोन गर्दैन भन्छ नि। तर म सबैलाई माया गरेको हुन्छु है, जो कोही पनि होस्, मेरो साथी नजिकको साथीहरू हुनुहुन्छ भने। तर म चाहिँ खासै त्यो फेसबुकमा नम्बरमा एक्टिभ हुँदिनँ कि, त्यतिकै बरु एक्लै छु भने पनि म बात गर्नु मन लाग्दैन, बरु युट्युबहरू हेर्छु, टिकटकहरू हेर्छु होइन, त्यतिकै बस्छु।
ए
अनि त्यो फेसबुकमा बात गर्ने, यता नम्बरमा फोन गर्ने मन पर्दैन त्यो चाहिँ।
तपाईँहरू मितमित कहिलेकाहीँ डिस्कस गर्नुभएको छ?
नाइ, त्यस्तो त छैन, भएको छैन नाइ।
भएको छैन। अब यतापट्टि आएँ मैले।
हजुर
उहाँको चाहिँ, उहाँ तपाईँको मिज्यू होइन, उहाँको चाहिँ नराम्रो बानी हेबिटहरू के छ?
हजुर।
अघि उहाँले भन्नुभयो, अब तपाईँको पालो।
मलाई एकदम सबै ठिक लाग्छ मिजुको बानी व्यवहार भयो
काहीँ न केही होला नि, सँगै भएर कुरा काटा नमिल्ने भएर भन्न नसकेको मात्रै हो आज।
भन्छु, मिजुलाई नै भन्छु त्यो चाहिँ, मिजुलाई भन्छु त्यो कुरा चाहिँ म यहाँ भन्दैन,
ल के छ भन्नु ल? ए सेपरेटमा भन्नुहुन्छ?
सेपरेटमा मिजुलाई भन्छु त्यो चाहिँ, सायद बुझ्नु पनि भयो होला।
उहाँले बुझिसक्नु, हामीले बुझिएन।
त्यही भन्छु।
त्यही भन्नु।
हजुर
ल ठिक छ, नराम्रो भन्न सक्नु भएन। अब राम्रो चाहिँ बानी होला नि त केही, नराम्रो उहाँको मनपर्नेहरू पनि त हुन्छ।
होइन, एकदम सही हुनुहुन्छ, गुड हुनुहुन्छ है। पहिला हामी कस्तो भने टिकटक मार्फत चिनेको, मैच्याङसँग पनि टिकटक मार्फत चिनेको थिएँ, उहाँलाई पनि टिकटक मार्फत चिनेको। त्यस्तै उहाँले कुन सेलो सङ बनाएको थिएँ, त्यस्तै एउटा तामाङ सेलो कुन चाहिँमा बनाउनु भएको रहेछ, त्यो
तामाङले अरूले जस्तो दुई जिब्रे तामाङले बोली
ए
हो यो गाना बनाउनु भएको रहेछ।
फेर्दैन बनाएको थिएँ।
अनि म चाहिँ त्यस्तो सेलो सङहरू चाहिँ हुन्छ नि हेरिरहेको थिएँ कि को कोले बनायो के गर्यो भनेर हेर्थेँ। अनि हेरेमा ठ्याक्कै मिजुको देखेँ कि, अनि त्यहाँदेखि लाइक कमेन्ट छोडिदिएको थिएँ।
ए
अनि त्यतिकै अनि मिजु अनि आउनुभयो, फलो गर्नुभएको थियो। अनि त्यतिकै ब्रो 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 भन्दै बात गऱ्यौँ।
जोडिनु भयो।
अनि पछि ब्रो ब्रो भन्दै जोडेपछि अनि सबले भन्यो कि मिजु मिजु है। अनि
अनि त्यो काठमाडौँ आउने बेला तपाईँ, अनि त्यति बेला तपाईँ र मैले एउटा भिडियो बनाएको थियो कि, अनि त्यसपछि प्रायः सबैले एउटै एउटै भन्न थाल्नुभयो क्या। अनि त्यसपछि अब मित बनाउँ है भनेर रिक्वेस्ट गरेको थिएँ।
अनि
अनि मैले अन्त कमेन्ट हेरेको थिएँ, सबैले एउटै फेस छ, दाजुभाइ हो यताउता भन्नुभयो नि त।
कसले प्रस्ताव राख्नुभयो पहिला? ए हजुरले।
यस्तो यस्तो भन्दैछ मिज्यू, अनि ब्रो के गर्ने हो, मिज्यू बन्ने हो भनेको थिएँ मैले। अनि हुन्छ भन्नु, त्यसपछि मिज्यू।
ए तपाईँको कुरा जोडिँदै थियो अघि
हजुर।
हजुर, त्यही नै त्यसरी नै भयौँ, साथी भयौँ, अनि राम्रो एकदम राम्रो हुन्छ।
भयो। तपाईँ काठमाडौँ, उहाँले अघि भन्नुभयो काठमाडौँ आउँदा भेट हुन्छ भन्नुभयो होइन, भनेपछि उहाँको घर त जानुभयो पक्कै तपाईँ होइन?
मलाई हेल्प पनि गर्नुहुन्छ। हजुर,
मेरो घर गएको छैन,
घर त गएको छैन,
गएको छैन
उता रौतहट चाहिँ गएको छैन, रुममा चाहिँ।
यहाँ रुममा चाहिँ?
हजुर
ए तपाईँ घर पनि उहाँ जानुभएको छैन, उहाँको रुम पनि जानुभएको छैन, घर जानुभएको छैन?
छैन,
उहाँ जानुहुन्छ भोलि मसँग।
ए भोलिसँगै जानुहुन्छ,
रुममा नि। हजुर हजुर
हजुर
पहिलोचोटि मितलाई लिएर जाँदै हुनुहुन्छ घर।
हजुर, मेरो विदेशमा स्पेसल मेरो उहाँ बाहिर आमा हुनुहुन्छ है।
हजुर। अब मेरोमा लगौँ भने अहिले
मेरो आमाले भन्नुभएको छ कि आज जानु भन्नुहुँदै थियो होइन, अनि म त अनि फोनै गरेको थिइनँ। उहाँले पनि भन्नुहुँदै थियो किन फोन रिसिभ नगरेको यहाँ त्यहाँ भनेको थिएँ। अनि मिज्यू र म जाने भने अघि नै किन हिजो किन नभनेको बाबु भन्नुभयो। अनि अहिले टिकट गरिदिनु भएको छ प्लेनको, अब दुईजना जाने हामी।
ए ए ओके, रमाइलो रमाइलो कुराकानी गऱ्यौँ। हामी अन्तिम अन्त्यतिर पनि आएका छौँ। अब मैच्याङलाई आज सम्झिनुपर्ने हुन्छ, यहाँ हुनुहुन्न होइन। अब हुन त अहिले तपाईँले मेसेज गरिरहनु भएको होला योभन्दा अगाडि पनि होइन, अब यो पछाडि अन्तर्वार्ता पछाडि मेसेज गर्नुहुन्छ, कुराकानी हुन्छ, तर आज पब्लिकमै जाउँ न, केही मेसेज दिनुहोस् न उहाँलाई, कसरी सम्झिनुहुन्छ?
हजुर हजुर हजुर। अब कसरी सम्झिनु भन्नाले पनि होइन, अब अहिले गाउँमा जानुभएको छ है, धेरै एकदम मिस गरेको छु है। राम्रोसँग बस्नु, आफ्नो ख्याल गर्नु है। अनि बिरामी छु पनि भन्दै थियो होइन, बिरामी त म पनि थिएँ, अलिक ठिक भइसकेँ। अनि आफ्नो केयर गर्नु, धेरै धेरै माया, धेरै धेरै सम्झना, चाँडै भेट होस्।
धेरै धेरै माया। तपाईँ त अघि नै गर्लफ्रेन्ड छैन भनेर ढाँटिहाल्नुभयो होइन? तपाईँको जुङ्गा हेरेरै थाहा हुन्छ गर्लफ्रेन्ड छ कि छैन भन्ने कुरो चाहिँ होइन? जुङ्गा बटार्नु भएको छ होइन?
मिर्चीको त छैन अनि मेरो त कहाँबाट हुन्छ।
होइन, त्यो एउटा यति लामो छ नि, एउटा स्टाइल क्या तपाईँको जुङ्गा स्टाइल राम्रो छ जे होस्, मतलब होइन, यति लामो यस्तो यस्तो कतिको म त्यो ए कसरी त्यो कतिको बटार्नुहुन्छ त्यो जुङ्गालाई यसरी बानी हुन्छ नि, यसो यसो गरेर नि है?
हजुर हजुर। जे होस् तामाङको छोरा यति आयो खुसी लाग्छ। कहिले काहीँ गरिरहेको हुन्छ। हजुर, कहिले काहीँ गरिरहेको हुन्छ। यस्तो गरेर नि यहाँ माथि गरेर नि टिकटक बनाएको थिएँ मैले।
ए गर्नुहुन्छ? आज म अलिकति गरिदिनु त।
ल ल ल,
तर साँच्चै राम्रो ह्यान्डसम देखिएको छ जुङ्गाले।
Thank you.
दुवैजनाको जुङ्गा र दारी त एकदम दामी हो होइन?
एउटै बच्चा।
नत्र प्राय होइन दारी आउँदैन, कसैको जुङ्गा आउँदैन होइन, तर तपाईँहरूको चाहिँ मङ्गोलियन आउँदैन, तर तपाईँहरूको चाहिँ जुङ्गा पनि दारी पनि
हजुर, प्रायः मङ्गोलियनहरूको आउँदैन नि त। हजुर,
हजुर,
ठिक्कको आएको छ सुहाउने गरी।
टिक्कको सुहाउने गरी होइन।
हजुर,
ओके, तपाईँ चाहिँ कसलाई सम्झिनुहुन्छ त आज? तपाईँको विशेष मान्छे मनमा होला, भन्न नसक्नु भयो होला होइन, लभ नपरेको होला, ढाँट्नु त ढाँट्नु भयो अघि होइन, लभ परेको छैन भनेर सम्झिनु नि त।
कसलाई सम्झिने त अब त्यही हो, मम ड्याड हुनुहुन्छ, उहाँहरूको लागि त्यही हो।
धेरै धेरै माया, धेरै धेरै सम्झना।
धेरै धेरै माया, धेरै धेरै सम्झना है।
सम्झिनु त कतिलाई सम्झिन्छु,
अनि
तपाईँ गीत पनि गाउनुहुन्छ?
म त गाउँदैन।
गाउँदैन है, तपाईँ चाहिँ गाउनुहुन्छ अलिअलि होइन?
हजुर।
एउटा गीत गाएर बिताउनु त त्यसो भए, थोरै सुनेर।
असारे महिनामा पानी पर्यो रुझाउने, एक्लो यो मेरो मन कसरी बुझाउने, भन्थिन् है मैच्याङले रुँदै धरर, नौडाँडा पारी छ कम्पनी सहर, बिछोडको बेलैमा, बिछोडको बेलैमा। Thank you.
एकदमै मिठो गीत होइन? तपाईँले गीत गाउनुभयो तर चोट चाहिँ यता परे जस्तो छ।
होइन,
ठिक्क मिलेको छ मैच्याङ अनि नौडाँडा पारी बिछोडको बेलैमा।
मिल्यो नि होइन? नौडाँडा पारी मैच्याङ होइन?
मलाई मनपर्छ यो गाना एकदम।
मैच्याङ नै भएर हो।
होइन, पहिलादेखि मनपर्थ्यो यो गाना।
ए
हजुर, सुन्थ्यो प्रायः जसो प्रशान्त तामाङको होइन, होइन गाना त पहिला कुन चाहिँ थियो, तर
हजुर, प्रशान्त तामाङको।
तर पहिलादेखि मन परे पनि पछिबाट फेरि मैच्याङसँग भेट भएपछि झन् सान्दर्भिक भइदियो होइन त?
प्रशान्त गाएपछि याद भएको।
हुन्छ, एकदमै रमाइलो कुराकानी गरियो होइन। तपाईँले फेरि पनि हामी मैच्याङसँग सँगै बसेर पनि कुनै दिन कुराकानी गरौँला, रमाइलो गरौँला। तपाईँहरूको कलाकारिता यात्रा निरन्तर अगाडि बढिरहोस्, तपाईँहरूको जुन मैच्याङसँगको मित्रता एउटा फ्रेन्डसिप छ होइन, सधैँ कायम रहिरहोस्।
हजुर,
तपाईँहरू दुईजनाको राम्रो राम्रो म्युजिक भिडियोहरू पछि गएर फिल्मै पनि हामीले हेर्न पाइयोस्, शुभकामना छ, शुभेच्छा छ र तपाईँको पनि उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ होइन। दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, thank you, नमस्ते।
नमस्ते।